नेपाल पत्रकार महासंघको 71औं स्थापना दिवसको अवसरमा कपिलवस्तु शाखाले सामाजिक कार्य अन्तर्गत बिरामीलाई फलफूल वितरण गरेको छ। सोमबार स्थापना दिवसको अवसरमा कपिलवस्तु अस्पतालका जनरल वार्डमा रहेका बिरामीहरूलाई फलफूल वितरण गरिएको हो। सो अवसरमा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य विकास बन्जाडेले स्थापना दिवसको अवसरमा गरिएको यस कार्यको प्रशंसा गर्दै धन्यवाद व्यक्त गर्नुभयो। पत्रकार केवल समाचार लेख्ने मात्र नभई सामाजिक जिम्मेवारी बोकेको व्यक्तित्व समेत भएको उल्लेख गर्दै यस्ता कार्यक्रमले समाजमा सकारात्मक सन्देश प्रवाह हुने बताउनुभयो।
पत्रकार बन्नका निम्ति संवाददाता, स्तम्भकार लगायत विभिन्न नाममा एउटा अङ्कुश लाउने काम भएको छ। यो पत्रकारका निम्ति निन्दनीय विषय हो र पत्रकार महासङ्घको आफ्नै नियम कानुन आचार संहिता छ। हामी त्यसैको पालन गरेर अगाडि बढ्छौँ र त्यही अनुसार गर्न गराउन हामी नयाँ सरकारलाई आग्रह गर्दै कसैलाई प्रतिशोधपूर्ण नभई हामी पनि यो सरकारलाई रचनात्मक सहयोग गर्न प्रतिबद्ध छौँ।
यस्तै महासंघ कपिलवस्तुका अध्यक्ष डिलाराम भूषालले अस्पतालमा उपचाररत बिरामीहरूको स्वास्थ्यप्रति सानो सहयोग र हौसला प्रदान गर्ने उद्देश्यले फलफूल वितरण गरिएको बताउनुभयो। उहाँले महासंघले हरेक वर्ष स्थापना दिवसका अवसरमा यस्ता सामाजिक गतिविधि गर्दै आएको र यसलाई आगामी दिनमा पनि निरन्तरता दिने उल्लेख गर्नुभयो। कार्यक्रममा महासंघका निवर्तमान अध्यक्ष किरणमान बज्राचार्य, निवर्तमान प्रदेश अध्यक्ष बसन्त गिरी, पूर्व अध्यक्ष मनोज पौडेल लगायत शाखाका पदाधिकारी, विभिन्न सञ्चार माध्यमका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। फलफूल प्राप्त गरेपछि बिरामीहरूले खुसी व्यक्त गरेका थिए।